Hello everyone, welcome back to my another vlog. I hope हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथ आजको new day new vlog starting भइसकेको छु। र आज चाहिँ म राति राति भ्लग किन स्टार्ट गर्दैछु भनेर चाहिँ हजुरहरूले भिडियो हेरेर र थम्बनेल टाइटल हेरेर त थाहा पाइसक्नुभयो होला। र बिहानै चाहिँ मेरो ससुरा बाबा चाहिँ फर्स्ट टाइम मिटअप गर्न गइरहेको छु। म चाहिँ बिहे गरेदेखि चाहिँ मैले भेट्न पाएको छुइनँ होइन। तर एउटा कुरा चाहिँ कस्तो नराम्रो लागिरहेछ भने जो मान्छेसँग बिहे गरेर आएको उहीसँग सँगै भेट्न पाए चाहिँ रमाइलो लाग्छ होला, तर मलाई चाहिँ त्यो भएको छैन होइन। तर पनि आइराख्नु भएको छ। अनि अहिले चाहिँ उहाँ बसामा हुनुहुन्छ, उदयपुरमा है, उदयपुरमा हुनुहुन्छ र भोलि बिहान 8 बजे चाहिँ यहाँ धरान आइपुग्नुहुन्छ। त्यसैले मैले चाहिँ भिडियो अहिले नै स्टार्ट गरेको। भोलि अब बिहान पनि अब खानासाना बनाउनु पर्ने हुन्छ, उहाँहरू गाडीमा थाकेर आउनुपर्ने हुन्छ नि त, त्यही भएर चाहिँ मैले भिडियोहरू स्टार्ट गरिरहेको छैन र अहिले चाहिँ भिडियो स्टार्टिङ गरिरहेको छु। अनि खुसा पनि आएकी छैन उसको मामालाई भेट्नको लागि। ल केही हुँदैन, 8 वर्ष पछाडि तिम्रो मामालाई भेट्नलाई कतिको एक्साइटेड छौ तिमी?
यहाँ के हो? म त धेरै एक्साइटेड छु होइन, तर अब देखेपछि थाहा हुन्छ त्यहाँनिर अब कस्तो कस्तो हुन्छ।
कस्तो मोमेन्ट हुन्छ, कस्तो हुन्छ भन्ने कुरा चाहिँ भोलि नै क्याप्चर हुनेछ साथीहरू। सो अहिलेको लागि चाहिँ यतिमै हेर्दै गर्नु होला र बाँकीको भिडियो चाहिँ म हजुरहरूले सरर हेर्नुपर्ने हुन्छ र के कसो हुन्छ त फुल भिडियो वाच गर्नु होला। साथीहरू, हामी चाहिँ बिहानै उठेर चिचट्ट परिसक्यौँ। अनि बाबा चाहिँ आउन आँट्नु भएको छ नि त। अनि अहिले चाहिँ चत्तर आइपुग्नु पऱ्यो। अनि बिहानै उठेर अब खानासाना पकाउनु त पऱ्यो। अनि खुसाले चाहिँ दाल पकाइन्। अनि हामी चाहिँ अब के सब्जी खाने भनेर चाहिँ सोच्दैछौँ। अनि सब्जीहरू पकाउनु पर्ने हुन्छ। अनि बिहान बिहानै पनि कति धेरै घाम लाग्छ हौ साथीहरू। अनि अहिले चाहिँ कति बज्यो? 8 बज्न आँट्यो है। तर हामी चाहिँ खुसा चाहिँ 5:30 बजे नै उठ्यो कि म चाहिँ अघि 7:30 बजे उठेको गाइस होइन। त्यही भएर सो साथीहरू भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, बाबासँग भेटेको ओरेको है। हो किन भन, कति एक्साइटेड छौ तपाईँ?
स्टे ट्युन। म धेरै धेरै भन्दा नि ठिक्क साह्रो नै।
साथीहरू, बाबासँग भेट्ने बित्तिकै भिडियो बनाउँछु भनेको त हामी चाहिँ सब्जी किन्नु गएको थियौँ क्या। अनि हामी चाहिँ सुँगुरको मासु किन्नु गएको थियौँ। अनि सुँगुरको मासु किनिसकेर चाहिँ होइन, अनि त्यत्तिकै घाम थियो अनि लसुन पनि थिएन। अनि माथि गएको थियौँ क्या हामी चाहिँ लसुन लिनुको लागि।
लागि।
त्यो लसुन किन्न आएको के भएर बाबा त अघि सफारीमा गइ पो सक्नुभयो होइन। लिएन मासु खालो मासु,
मैले यहाँ आइसकेर पनि फर्केको हो हामी गाइसहरू।
तर पनि माथि गएर लसुन पाइएन। बरु यहाँबाट चुपचाप फर्केको भयो है, भेटिन्छ होला नि त।
ऊ त्यहाँनिर अर्को सानोवाला लसुन तर हामी
म त रियाक्सन के आउनु झ्याउ हुन्छ त के साथीहरू, के सोचेको थिएँ के भयो जस्तो भएको क्या। लसुन किन्न भनेर माथि गएको है, लसुन पनि पाइएन एक त। अनि बाबाहरू पनि आइसक्नु भयो थियो घर। अनि बाबासँग चाहिँ यस्तरी भिडियो बनाउँछु भनेर चाहिँ अगाडिदेखि नै सोचेको थिएँ क्या, तर भिडियो पनि बनाएन है। अनि यत्तिकै हामी चाहिँ यत्तिकै खुसाले बनाएको भिडियो रहेछ अलिकति। अनि त्यस पछाडि भेट्यौँ ओऱ्यौँ अनि खानासाना खायौँ। अनि बेलुका बेलुका भइसकेको थियो क्या। अनि त्यस पछाडि अब त अनि सामानहरू किन्नुपर्छ। अनि सबैलाई खाना खान बोलाएको थियो नि त बाबा आउने दिनै। अनि त्यही भएर चाहिँ खानासाना पकाउनु पर्छ है भनेर चाहिँ अब घरमा केही पनि थिएन। अनि बाबालाई लिएर चाहिँ हामी माथि गएको थियौँ। हामी चाहिँ अहिले सामान किन्न गएको। यहाँ चाहिँ मेरो ससुरा बाबा हुनुहुन्छ।
ए यहाँ चाहिँ मेरो भान्जी, यहाँ चाहिँ बुहारी, मेरो बुहारी होइन छोरी हो।
मार्केट गएको हामी ब्रान्डेड
हो,
यता भान्जा हो, यता मेरो गुरुजी हो।
हामी चाहिँ कहाँ जान आँटेको भने अब चाहिँ माथि
हामी मार्केट गएको, मार्केट खतरा।
मार्केट खतरावाला मार्केट।
खतरा मार्केट गएको।
हामी चाहिँ अब
बाबाले हामीलाई सपिङ गरिदिने अरे।
सपिङ त होइन, अब
बाबासँग सपिङ गर्न गएको गाइज,
सपिङ गर्ने ठाउँहरू धेरै टाढा छ क्या, त्यही भएर हामी टेम्पोमा गएको होइन,
त्यही पनि रिजर्भ गरेर
रिजर्भ अनि
यहाँ हामी बिहान बिहानै रनिङ हिँड्थ्यौँ पहिला, कति
हामी पनि हिँडेको अस्ति है।
हामी पनि हिँड्छौँ।
सिँढी सिँढी थियो यहाँ।
हामी हिँड्दै हिँड्दै गएको
100 150को हजारको भेटेको।
ए त्यो बुमवाला ए
अँ सबै मोबाइलमा लगाएर लगाएको त्यो
कति भयो जम्मा जम्मी चाहिँ?
त्यतिखेर। अनि माइजूलाई पहिला लगाइदिएँ, अनि मैले आधी आधी लगाएको।
साथीहरू, हामी चाहिँ यतिखेर चाहिँ माथि गएको थियौँ। के के भाँडाकुँडाहरू थिएन नि त, थालहरू, अनि त्यही भएर त्यो किन्न गएको थियौँ बाबासँग। अनि बाबाको पहिलेको कुराहरू सेयर गर्दै हुनुहुन्थ्यो हामीलाई चाहिँ, यो बाटो यसरी हिँडेको उस्तरी हिँडेको भन्दै। अनि साथीहरू, मैले त्यो दिन चाहिँ भिडियो नै बनाउन पाइनँ, अब खानासाना पकाउनु पर्ने थियो नि त। अनि मैले चाहिँ यति नै गएको भिडियो मात्रै बनाएको थिएँ, के ल्याएँ कसो ल्याएँ त्यो पनि भिडियो बनाउन पाइनँ क्या। अनि एकैचोटि हामी चाहिँ भोलिपल्ट चाहिँ हामी बसा गएको थियौँ नि त साथीहरू। अनि त्यो बसाको भिडियो चाहिँ मैले डाइरेक्ट यतिखेर हालिदिएँ क्या, किनभने साथीहरू अब अगाडि भिडियो बनाएको भए पो हाल्नु नि त होइन। त्यही भएर साथीहरू यस्तै भयो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। Guys, welcome back to our channel. I hope हजुर सन्चै हुनुहुन्छ भन्ने आशाको साथ आजको न्यू डे न्यू भ्लग स्टार्टिङ भएको छ। अनि म चाहिँ धेरै समय पछाडि फेरि भ्लग बनाएको। अनि हामी चाहिँ आज कहाँ जान आँटेको छौँ खुसा?
आज हाम्रो मामालाई
आमालाई जान आँटेको उसको चाहिँ, अनि हाम्रो चाहिँ घर जान आँटेको। अनि अब चाहिँ हामी जानुपर्ने हुन्छ। बाबाहरू चाहिँ अर्को अटोमा जानुभएको छ अनि हाम्रो चाहिँ अलिकति सामान किन्नुपर्ने छ नि त, त्यही भएर चाहिँ हामी सफारीमा गएको साथीहरू। सो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला गाइज। हामी चाहिँ यहाँ हेर्नु न, खुसाले सब्जीहरू ल्याएन अनि खुसाको चाहिँ ड्रेस चेन्ज देखिरहनु भएको होला।
हतार हतारमा
उसले चाहिँ बाटोमा किने किन हामी चाहिँ अहिले हिँड्दा हिँड्दै सफारीबाट झरिकन किनेको।
सफारीमा
हजुर, दही लाने हो एउटा।
दही लाने हो यो, एउटा होइन तिनवटा पो त।
अनि हामी चाहिँ अब यहाँ दही किन्नुपर्ने हुन्छ। दही किनेर चाहिँ अनि हामी चतरा जाँदैछौँ अहिले चाहिँ गाडी चढ्नको लागि गाइस। ओहो, कति राम्रो पप्पी पप्पी ल पप्पी। कायम कायम हामीलाई थाहा छैन गाइस।
त्यहाँ चाहिँ बस्नै नपाउनु अरे।
पाउँछ पाउँछ। र हामी चाहिँ अहिले गाडी वेटिङमा छौँ। यस्तो पानी पनि छ, हामी चाहिँ गाडीमा जान आँटेको हेर्न सक्नुहुन्छ। 3 बजे जाने अरे यो गाडी चाहिँ। अच्छा, मेरो बाबा आउनुहुन्छ। बाबा हाई भनिदिनु न मलाई मेरो भ्लगमा, हाई भन्नु न।
हाई गाइस, हामी चाहिँ मामालाई उहाँको चाहिँ घर गएको है हामी।
कहाँ जान आँटेको हामी? बाबाको घर जान आँटेको हामी।
मेरो मामा
मेरो पनि घर हो। हामी चाहिँ अब खै 3:20, 3 भनेको 3:20 लाग्ने रहेछ। अल्छी लागिसक्यो मलाई चाहिँ। हेर्नु न खुसा चाहिँ हिरोनी भएर गाडीमा बसिरहेको छु म लास्टीमा। 3:20मा मात्रै हिँड्छ अरे, अनि 3:20मा हिँड्छ। इनाम हाई, धेरै पछाडि। वाइफाई त छैन मेरो, डाटै छैन, डाटै छैन त कसरी हस्पिटल खोल्ने? हामी कहाँ जान आँटेको इनाम?
बस।
ए हो, धेरै पछाडि हामी बस्न जान आँटेको नि त गाइजहरू। इनाम यहाँ आउँदा मेरो यो भिडियो बनाइदेऊ। मेरो आउटफिट गाइजहरू, मेरो आउटफिट हेर्नु ल, आउटफिट चेक। राम्रो तलबाट तल खुट्टादेखि आऊ, खुट्टादेखि आऊ न, खुट्टादेखि सर माथि। 1 2 3 सर। यो चाहिँ मेरो आजको आउटफिट हो गाइज।
अनि मेरो आउटफिट चाहिँ देखिनै सक्छ।
यो चाहिँ अनि इनामको आउटफिट हो। इनामको ब्रान्डेड चप्पलदेखि ब्रान्डेड जुत्ताहरू लिएर लगाइसकेको छ नि इनामले चाहिँ। अनि आज छ हाम्रो वरदान भाइ, हेलो गर्देऊ न वरदान। हाई गाइज, हेर्नु म नभएको बेलामा यहाँ खानेकुराहरू टिप्दै खाँदैछु नि चाहिँ। खानेकुरा टिप्दै खान्छौ तिमी? अनि हामी चाहिँ आज जान आँटेको छौँ बसा। अनि बसा गरेर के के कस्तो कस्तो गर्छौँ भनेर चाहिँ भिडियो चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ साथीहरू। र अहिले चाहिँ मौसम चाहिँ यस्तो बिग्रिरहेछ, घरि पानी पर्छ घरि पर्दैन, घरि घाम लाग्छ, यस्तै भइरहेछ। पानी परिरहेको थियो अघिसम्म चाहिँ यस्तो भिजिरहेको थियो, फेरि अहिले चाहिँ उयो भइरहेछ। अनि मेरो नन्द नानीले चाहिँ, नन्द बहिनीले चाहिँ हेर्नु न गाइस, कुरकुरे कुरकुरे दिँदैछ यहीँबाट। हामी यहाँ खानु बाहिर भित्र यस्तो गर्मी छ, गाडीमा त बस्न सकिँदैन क्या, त्यही भएर बाहिर बसेर खाँदैछु। अनि माथिको मौसम हेर्नु अझ धरानको यस्तो राम्रो भएको छ। अरू गाडीमा चढेको बेलामा पनि म भिडियो बनाए नै हाल्नेछु साथीहरू। सो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु। हामी चाहिँ अहिले गाडीमा छौँ। ओ my God, खुसाले चाहिँ गाइस मेरो लागि यस्तो राम्रो, thank you so much. यतिको ओहो, खुसालाई त खतरा देख्यो त।
तर के गर्नु, चलाउनै पाइँदैन, नेटै छैन यहाँ,
नेटै छैन, नभए त भिडियो हाल्दा हुन्थ्यो साथीहरू। हाम्रो चाहिँ गाडी अब कुदिसक्यो, अब कति राति पुगिन्छ हामी थाहा छैन, थाहा छैन।
थाहा छैन।
गाइस हामी चाहिँ कहाँ अरे यो चतराको पुल आइसक्यौँ, आइपुग्न आँट्यौँ।
चतरा।
साथीहरू हामी चाहिँ अब पुल आउन आँटेको थियौँ नि त, अनि यति धेरै ब्याग गीतहरू बजिरहेको थियो अनि कपिराइट लाग्छ भनेर चाहिँ भोइस ओभर गरेको नि त। अनि यो ठाउँमा चाहिँ एकदमै बेसी एक्सिडेन्ट हुन्थ्यो अरे क्या साथीहरू। अनि उसले चाहिँ मलाई भन्दै थियो यो ठाउँमा धेरै मान्छेहरू पनि मरेको छ, अनि त्यो खोलाहरू पनि थियो, यो खोलाबाट चाहिँ पुरा मान्छेहरू लडेर नि एक्सिडेन्ट भएर त्यत्तिकै बगाइदिएको थियो अरे क्या। अनि त्यस्तो त्यस्तो भएको थियो अरे। यो बाटो चाहिँ एकदमै डेन्जर छ, अनि गाडीहरू कुदाउँदा पनि उता माथिबाट पनि भिरालो छ नि त, अनि त्यहाँबाट पनि आउन सक्छ। अनि माथि यस्तो धेरै चट्टानै चट्टान थियो क्या, यस्तो ठाउँबाट हामी गयौँ साथीहरू। मेरो चाहिँ मुटुले ठाउँ छोडिसकेको थियो साथीहरू, यस्तो डर लागिरहेको थियो। र पनि यसो भुलिनुको लागि चाहिँ यसो भ्लगमा नाचे जस्तो पनि गऱ्यौँ है। गीत चाहिँ पुरा खतरा खतरा बजिरहेको थियो क्या साथीहरू, तर के गर्नु त्यो गीतहरू हजुरहरूलाई सुनाउनु पाइँदैन, कपिराइट लाग्छ, युट्युबले फेरि कपिराइट लगाइदिइहाल्छ नि त। अनि मेरो बाबा चाहिँ, ससुरा बाबा चाहिँ पुरा हेर्नु न बदाम खाँदै हुनुहुन्थ्यो। अनि बाबा चाहिँ खालि भिडियो बनाउने बित्तिकै पुरा हेलो गाइस भनिहाल्नुहुन्छ क्या। मैले भन्दा भन्दा त बाबाले पनि सिकिसक्नु भयो नि त। अनि हाम्रो चाहिँ अब यहाँनिर चाहिँ पुरा कोसीको पुल पनि आउन लागेको थियो। अनि कोसी चाहिँ यत्रो ठुलो छ क्या साथीहरू, यति धेरै ठुलो छ है यो कोसी चाहिँ। म चाहिँ कहिले पनि यो कोसीको ठाउँमा चाहिँ उत्रेर चाहिँ हेरेको छुइनँ, तर गाडीबाट चाहिँ यसरी हेरिरहेको हुन्छौँ क्या। अनि यति धेरै रमाइलो भएको थियो साथीहरू, यो गाडी त हामीले नै रिजर्भ गरे जस्तो फिल भइरहेको थियो क्या। मैले यहाँ कति धेरै बोलेर भिडियो बनाएको छु कि साथीहरू, तर के गर्नु, कपिराइट लाग्छ नि त।
साथीहरू, हामी चाहिँ अहिले बसा आइपुग्यौँ वीरेन्द्र चोक। अनि आमाहरू जाँदै हुनुहुन्छ यहाँ, बाबा, इनाम, वरदान सबैजना। बाबा चाहिँ हाई गाइस भन्दै हिँड्दै हुनुहुन्छ है। अनि अब चाहिँ हामी यहाँ बुवालाई के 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 किनेर लगिदिने, त्यही भएर हो नि त। अनि बुवालाई अब के के लगिदिनुपर्छ, बुवा उहाँ पर्खिराख्नु भएको छ हामीलाई, त्यही भएर चाहिँ अब यहाँ सुँगुरको मासु किनेर लगिदिने बाबा नि बाबा। यस। आमाले स्यालहरू यहाँ आऊ भन्दै बोलाउँदै हुनुहुन्छ भाइहरूलाई चाहिँ, उहाँ पर बसिरहेछ। हामीले चाहिँ सामान बिर्सेर नि, यो खुसाले बिर्सेर नि उसले चाहिँ होइन अर्कै दुईवटा झोलामा एउटा एउटा कलरको रहेछ। अनि उसले चाहिँ पुरा बाबाको कोट प्यान्ट चाहिँ बोक्दै आएछन् हाम्रो लुगा चाहिँ छोडेर। अनि त्यो भएर फेरि यहाँनिर धन्न रहेछ र किनिहालेँ, नभए त दिमाग आज मेरो दिमाग यस्तो चर्क्यो गाइस।
खोइ त कता?
यहाँ हेर्नु न, यहाँ मलाई जिस्काएको जिस्काइछन्। के अरे पर्दैन बोल्दा चाहिँ बोल्दैनन् होइन। यस्तो शीतल हावा आइरहेको छ यहाँ चाहिँ गाइजहरू, टेन्सन भए पनि के गर्नु, चिलमा हिँड्नु पऱ्यो चिलमा। यहाँ हेर्नु न अनुहार बिगारेका गाइजहरू, यस्तो अनुहार बार्यो भने मलाई यस्तो रिस उठ्छ कि गाइज, यस्तो रिस उठ्छ कि यहाँनिर।
काम छ अरे मसँग।
हामी चाहिँ घर आइसक्यौँ। यहाँ चाहिँ सामान निकाल्दै हुनुहुन्छ सबैजना भएर, एक एकवटा गर्दै सामान निकाल्दै। हामी चाहिँ फाइनली बसाको घर आइसक्यौँ गाइज। हेर्नु न है, झोला झ्याम्टा बोकिरहेको छन् पुरा। म पनि खाएँ सबै बोकेर अब।
यो लगाइदिनु ल यो।
लगाइदियो, लगाइदियो। खुसा पनि झरिसक्यौँ। यो चाहिँ हाम्रो बसाको घर हो गाइसहरू। अनि यहाँ सबैजना बसिराख्नु भएको रहेछ, बुवाहरू पनि। जय मसीह बुवा। साथीहरू, हामी चाहिँ अहिले घर आइसक्यौँ भन्दा पनि यो चाहिँ मैले भोलिपल्टको भिडियो बनाएको है साथीहरू। यो मेरो भिडियो चाहिँ 2-3 दिन अगाडिको हो साथीहरू। मेरो भिडियो चाहिँ कम्प्लिटै नभएर चाहिँ मैले ढिलो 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 बनाइरहेको छु नि त। अनि यस्तै हुन्छ साथीहरू, अब के नमिलेर के नमिलेर भिडियो नबनाएर, चार्ज नभएर, के नभएर चाहिँ भिडियोहरू बनाउनु पाइरहेको थिइनँ नि त। अनि अहिले चाहिँ हामी धरान आइसक्यौँ नि त। हामी चाहिँ एकै दिनको लागि गएको थियौँ साथीहरू। किन गएको थियौँ, के कारणले गएको थियौँ भनेर चाहिँ म तपाईँहरूलाई बिस्तारीको भ्लगहरूमा देखाइ नै राख्नेछु होइन। अनि यस्तो इम्पोर्टेन्ट कुराहरू थियो, यो टाइम चाहिँ यति धेरै अब स्पेसल थियो, तर त्यो स्पेसल कुराहरू चाहिँ हामीले क्याप्चरहरू गर्न पाएनौँ साथीहरू केही कारणले है। अनि त्यही भएर चाहिँ हजुरहरूले अगाडिको भिडियोहरूमा म भन्दै जानेछु। त्यसको लागि चाहिँ हजुरहरूले मलाई सब्सक्राइब गर्नुपर्ने हुन्छ र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर पनि गर्नुहोला र बेल आइकनमा ट्याक्क थिच्नु पनि होला भन्दै आजको भ्लगलाई चाहिँ यहीँ एन्ड गर्दछु। र मेरो भिडियो चाहिँ कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आजको भ्लगलाई यहीँ एन्ड गर्न चाहन्छु। बाई।